बस्ने ठाउँै हुँदैन होटल
सेवा सेवाहरू। अनि मर्निङ हामी चाहिँ अब मर्निङ भएकोले गर्दा मर्निङ भने मर्निङमा भिडियो बनाइदिएको होइन। अब हामी चाहिँ काममा हिँडेको, हामी त त्यस्तै हो सधैँ 6 बजी नै। अब बेलुका पनि राति परिहाल्छ भिडियो बनाउँदा, त्यही भएर चाहिँ बिहान आएको बिहान बनाउँछु म चाहिँ होइन। अब छुट्टीको टाइम भएको बेला चाहिँ अब कोठामा अरू अरू भिडियोहरू पनि बनाउँछु, जस्तै अब फुड च्यालेन्जहरू होइन, फुड गेम त्यस्तै त्यस्तै। अब अरू जस्तो अरू बेला जस्तो बाटोको भिडियोहरू बनाउने गर्छु होइन। म चाहिँ अब 6 बजी प्रायः काममा पुगिसकेको हुन्छु। अब हामीले खाना खाने ठाउँमा सेक्सी खाना ठाउँमा आएपछि सेक्सी खाना सेक्सी खाना भन्दै उफ्रिन्छ यहाँनिर दिउँसो सेक्सी खाना पर्दा सेक्सी खाना भएको ठाउँमा आइपुग्यो त नि। जहिले सेक्सी खाना आयो भन्दै उफ्रिन्छ।
ल भाइहरू आयो भनेर भन्दैछ त्यो दिदीले, लु भाइहरू आइसक्यो भनेर भन्दैछ त्यो दिदीले।
के भयो? कहिले अहिले आयो भनेर कराउँदै
त्यो भइसक्यो क्या।
आइसकेछ। माया चाहिँ कता गएको थियो त अस्तितिर। ठाउँमा चाहिँ अब खै दिउँसोभन्दा राति चाहिँ धेरै यहाँको मान्छेहरू भोगाएको हुन्छ नि क्या, पुरै बाटैभरि बाटै भेट्दैन भन्। जस हामी आउँदा सरसफाइ चाहिँ गरिसकेको हुन्छ, तर त्यत्रो फोहोरको थुप्रोहरू हुन्छ भनेको दिउँसो त बरु हुँदैन, राति चाहिँ धेरै भोकाएको मान्छे हुन्छन् जस्तो छ। बिहान दिउँसो भन्दाखेरि राति क्या, राति चाहिँ धेरै भोकाएको फोहोरहरूको त्यत्रो थुप्रो हुन्छ अनि खालिसकेको हुन्छ। अनि आज हामी कहाँ हिँडेको, के गर्ने हिँडेको अरे?
हामी त्यही गर्न हिजो गरेको आज पनि त्यही गर्न जाने,
के ए हिजो गरेको ठाउँमा
तर आज चाहिँ फरकलाई गर्ने ल।
फरकलाई गर्ने
हिजो गरेको चाहिँ त्यो चाहिँ नगर्ने
के नगर्ने?
काम, आज चाहिँ अर्कैले गर्ने।
ए अहिले यार यस्तो रिमिक झिमिक त उज्यालोले त बर्बाद पारिहालेछ नि होइन, त टल्किने झल्किने थियो नि यहाँनिर सर्लक्क लाएर। जस बिहान चाहिँ खुल्ला हुन्छ। ए फोहोरहरू यत्रो यत्रो रास हुन्छ, राति कसले खान्छ होला यार? दिउँसो त हुँदैन त भने फेरि
बाटोभरि यहाँ बसेर मान्छे बेर बेर आउनु रोडभरि बसेर मान्छे आउने,
बिहान दिउँसो फेरि एउटा सफा हुन्छ भने बिहान आउँदा थुप्रो फोहोरको थुप्रो हुन्छ। यहाँको मान्छेहरू होइन बिहान भन्दाखेरि चाहिँ राति खान रुचाउँछन् कि है, राति चाहिँ रोडमै लिएर बेच्ने जस्तो छ होइन।
राति त फेरि यस्तो यो यहाँ त रातिमा सपहरू खुल्लै हुँदो रहेछ क्या।
त्यही त सटरहरू खुल्ला त खुल्लै, तर फेरि दिउँसो त प्रायः मान्छेले होटलै खान्छ नि त होइन। राति चाहिँ अनि
रातिको यस्तो यस्तो पेटीमा बसिरहेको हुन्छ भने कस्तै झोक्रै बन्द गरिरहेको हुन्छ।
त्यही त भनेको।
कतिपटक म राति राति देखिसकेको छु।
तर पहिलाभन्दा आजभोलि निकै जाडो परेछ, चिसो चिसो छ अब एरिया चाहिँ।
चिसो चिसो
चिसो त अलि अगाडि बढ्नु हामी है। यस्तो उता कहाँ हामी यस्तो गरेर बिस्तारै हिँडेर हुन्छ त हामी भनेको त भविष्यको कर्णधार हुनु नसकेको मान्छेहरू हो त होइन। कर्णधार भएको भए यस्तो हुन्थ्यो त, बिहानै आछुछु गर्दै जान्छ छैन बजीकन। यो को होला यत्रो फोहोर थुप्रो हुनेहरू? यहाँ मात्रै होइन, पर पस्ने मुखदेखि लिएर उता सबैतिर यो त थुप्रो हुन्छ। यो बेलुका खानु रुचाउने रहेछ नि यहाँको मान्छेले होइन, रातभरि।
रातभरि खाँदो रहेछ, दिनभरि सुत्दो रहेछ है। त्यही भएर दिनमा सफा हुन्छ नि।
त्यही त होला नि, रातभरि खाने बिहानभरि सुत्ने। अरू ठाउँको पसल उज्यालो हुँदा खुल्छ, यहाँको पसल उज्यालो हुँदा बन्द हुने हो त। अब सक्यो त। अन्त यहाँ 6-7 बजी त फेरि राम्रै खुल्छ नि होइन, 9 बजीदेखि।
9 बजीदेखि यहाँको
खाना लगाएर आएको महिलाहरू होला यिनीहरू,
मान्छेहरू चाहिँ कुम्भकर्ण हुँदो रहेछ क्या।
कुम्भकर्ण हो कि के कर्ण हो के त।
बिहान 9 बजीसम्म सुतिबस्ने, हामी जस्तो हुनु पऱ्यो नि। बिहान 5 बजे उठेर, 5 बजे उठ्यो, चुरुक्कै उठ्यो, टुरुक्कै मुट्यो, पिटिक्कै हग्यो, अनि दौड्यो फेरि।
5 बजी म त झन् 4:30 बजी उठ्छु। अब मुख धुँदा के गर्दा चिया खाँदाखेरि अनि ब्रस गर्दाखेरि त अनि त्यहाँबाट त भइहाल्छ नि। अनि गाडी चढ्ने बेला भइहाल्छ, गाडी चढ्यो, यस्तो टाढो बाटो आयो, के गर्नु नगरी नहुने होइन। ल अब हामी चाहिँ अब यहाँबाट भित्र पस्नुपर्ने हुन्छ। अब यहाँदेखि चाहिँ भिडियो अब सकाइदिउँ होला होइन। फाइनली नेक्स्ट भिडियोमा चाहिँ भेट्ने। हाम्रो चाहिँ हालत यस्तै छ, दिनकै यस्तै मात्रै भिडियो आउँछ म त, किनभने बिहान 6-9 बजी साइड पुग्नुपर्छ। मतलब अब गाडीले सकेसम्म त 6-9 बजी पुग्ने, गाडीले नै अब 6:20तिर हुन्छ। अब बिहान गाडी हिँड्दा 4:30 बजी उठ्यो, सधैँको नै यस्तै हो मेरो चाहिँ होइन भिडियोहरू चाहिँ। अब फाइनली हामी चाहिँ अब काम गर्ने ठाउँ पनि आइपुग्न आँटिसक्यौँ। ल बाई बाई है त, नेक्स्ट भिडियोमा भेटौँ।